नमस्कार दर्शकवृन्द, यतिखेर हामीसँग पूर्व गृहमन्त्री समेत रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ हुनुहुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने चर्चा परिचर्चाको बीच उहाँसँग हामी राप्रपाको धारणाको विषयमा कुरा गर्न यहाँ उपस्थित भएका छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
अब तपाईँ त एक हिसाबले भन्यो भने प्रहरी पनि चलाउनु भएको मान्छे, अनुभवी माननीय, अनुभवी राजनीतिज्ञ, यो फेरि आरोप प्रत्यारोपको श्रृङ्खलाहरू चल्यो, यो तथ्यहरू इत्यादि इत्यादि हेर्दै गर्दाखेरि नैतिक जिम्मेवारी हाम्रो पार्टीले पनि लिनुपर्छ भन्ने लाग्छ लाग्दैन?
अब यसमा यस्तो, अब हाम्रो केही साथीहरू त्यहाँ चाहिँ अब दुईवटा त गिरफ्तारै पर्यो भन्नु, वरिष्ठ उपाध्यक्ष र महामन्त्री त परे भन्ने त्यो छ।
उहाँले उक्साउनु भयो भन्ने कुरो छ,
अब त्यो तर उहाँले हानेको छैन, कहीँ देखाएको छैन त्यस्तो किसिमको, कहीँ पनि उहाँको इन्भल्भ देख्दैन हामीले हेर्दाखेरि। हेर्नुहोस्,
उत्तेजित पारेको कुरो चाहिँ छ भिडलाई,
अब त्यस्तो आरोप लागेका छन्। त मेरो चाहिँ के भन्छ भने यसमा चाहिँ हामीले नैतिक समर्थन चाहिँ गरे हो पार्टीबाट, तर जुन किसिमको तपाईँले यो भन्यो भने जस्तै तपाईँ अध्यक्षै जान्थ्यो होला नि त त्यो ठाउँमा, किन तपाईँले यसरी विचार गर्नु, तपाईँहरूले अध्यक्षै गएन।
त्यो हो भने नैतिक जिम्मेवारी हो।
हेर्नुहोस्, त्यो नैतिक समर्थन भन्दाखेरि कोही गयो कोही गएन, मन लाग्यो मन लागेन त्यो। त्यस कारणले गर्दाखेरि त्यसको
त्यहाँ त मिल्दै मिलेको छैन।
है
तपाईँको पार्टीको जसरी तेजोवध गरिएको छ त्यसप्रति त तपाईँहरूप्रति समर्थन गर्नेहरू, शुभेच्छा राख्नेहरू पनि कति पीडित भयो होलान्, त्यो म अनुमान गर्न सक्छु, अनुमान लाउन सक्छु होइन। एउटा पार्टीको तपाईँको फेरि राम्रै दलको राम्रै पोजिसनमा संसदमा रहेको दलका वरिष्ठ उपाध्यक्ष महामन्त्री जानुभएको छ, महामन्त्री सांसद हुनुहुन्छ, तर अब कसरी जानुभएको छ यो त सबैले संसारले देखेको छ नि
यसमा चाहिँ अहिले मैले हाम्रो नैतिक समर्थन हो। अब नैतिक समर्थन भने हामीले चाहिँ अब हाम्रो चाहिँ स्ट्यान्डर्ड एउटा चाहिँ पहिले पास गरेको कुरा के छ भने कुनै पनि संस्था, दल, व्यक्ति कसैले पनि हाम्रो एजेन्डा बारेमा कसैले कुरो उठाउँछ भने त्यसको हाम्रो समर्थन रहनेछ भन्ने हाम्रो चाहिँ पहिले त्यो एकदम स्ट्यान्डर्ड चाहिँ नै निर्णय छ क्या त्यो।
भन्ने कुरा लाइन।
त्यस सन्दर्भमा कोही साथीहरू गयो कोही गएन, त्यस कारण त्यस्तो भएको हुनाले मूल यसको चाहिँ नि जिम्मेवारी लिनुपर्ने जसले आयोजन गर्यो नि त्यसले जिम्मेवारी लिनुपर्छ वास्तवमा भन्यो भने। अब हामीले समर्थन गर्ने भने समर्थनलाई लिनुपर्छ भने तपाईँ आफै विचार गर्नुहोस्।
तपाईँहरूलाई चाहिँ के आरोप छ सत्ता पक्षको भने यहाँ चाहिँ नि यही संविधानको शपथ पनि लिने प्रधानमन्त्रीले पनि बोल्नुभयो, अनि त्यसपछि यही संविधान अनुसारको व्यवस्थाको विरोध पनि गर्ने, कि चाहिँ तपाईँहरू सांसद पद छाड्नुहोस् र उतातिरै लाग्नुहोस्, नभए तपाईँहरू संसदको मर्यादाभित्र, संविधानको मर्यादाभित्र रहेर गतिविधिहरू गर्नुहोस् भनेर भनेको चाहिँ तपाईँहरूलाई कतिको चित्तमा घोचेको छ यो कुराहरूले?
एउटा कुरा होइन, यो कुरा के हो भन्यो भने तपाईँले एउटा कुरा म भनिदिन्छु, मलाई पनि पहिला पहिला कस्तो कन्फ्युज हुन्थ्यो क्या, अनि म चाहिँ लग परेर त मान्छे त होइन, तर कानुनको अलिकति म ज्ञान राख्छु हेर्नुहोस्, किन त्यो व्यवहारिक रूपमा पढ्न आउँछ, कहिले के कहिले मुद्दा भयो त्यो बुझ्ने कोसिस वकिलसँग छलफल गर्नुपर्ने हो, यसले गर्दाखेरि अलिकति ज्ञान राख्छु।
निरन्तर आइराखेको छ नि यो कुरो त।
र एउटा कुरो उहाँले यो कुरो बिर्स्नु, उहाँहरूले बनाएको संविधान, त्यो संविधानमै प्रष्ट कुरो लेखेको छ नि, र यो कुनै पनि विचार लिएर कुनै पनि जनतामा गएर चाहिँ त्यो प्रस्तुत गरेर चाहिँ नि त्यहाँबाट जनमत लिएर यो संविधान परिवर्तन गर्न सक्छ। यो संविधानमा कुनै पनि अपरिवर्तनीय कुरो भन्ने छैन।
कुरा छ
हेर्नुहोस्, त्यस कारणले त्यो उहाँले बनाएको संविधानमा टेकेर हामी गएर जनता गएर भोट मागेर त्यो भोट हाम्रै त्यही संविधान अनुसार हामीले हाम्रो एजेन्डा प्रस्तुत गरेर जनतालाई हामी भोट दिएर हामी आएको हो यहाँ। हेर्नुहोस्, अन्यथा हामीले चाहिँ नि अब गणतन्त्र स्वीकारेर गणतन्त्र उ गरेर आएको होइन। हामी त के हो भन्यो भने यो संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै हामी यो संसदमा आएको हो। त्यो संविधान के जनतामा त्यही कुरो भनेर आएको हामी यहाँ कसैको निगाहले कसैको दया मायाले आएको होइन, कुनै ठुलो पार्टीको के अरे स्वीकारेर ठुलो पार्टीको पछि लगाएर आएको होइन।
होइन,
हामी त के छ भन्यो भने जुन किसिमको मिलेर हाम्रो चाहिँ होइन हाम्रो चाहिँ नि के मुख्य कुरा के तपाईँ के भन्छु भने यो संविधानमा जुन किन धाराले हामीले त्यो गर्न पाउने व्यवस्था छ त्यही व्यवस्था अनुसार आएको।
काहीँ कतै मिलेर त्यो तालमेल एमालेसँग त्यो त छँदैछ।
त्यस कारणले हामी यही गर्छै भनेर आएको हो नि, त्यसो दुई मात्रै छैन नि, त्यसमा त लुकीछुपी कुरै छैन। अर्को कुरा म तपाईँलाई एउटा कुरा भन्छु,
तर निर्वाचन आयोगले चाहिँ राज संस्था राजा भन्ने कुरा त हटाउन लागेको हो नि त त्यो बेला,
होइन होइन होइन, हामीले के भने आफ्नै घोषणापत्र, चुनाव घोषणापत्र राख्छ, आफ्नै एजेन्डामा राख्न सक्छ नि। हेर्नुहोस् त, त्यसले झोलै राख्न सक्छ, होइन भने कसरी परिवर्तन हुन्छ त होइन होइन, तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँले त्यो कुरो राख्ने हो भने यसको विकल्पै भयो, निर्विकल्प हो नि त।
राजनीतिक प्रतिवेदनबाट त हटाउन लाग्यो नि।
संविधानमा के व्यवस्था लेखाएको छ भने यो स्वाधीनता, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता है, अनि राष्ट्रिय सर्वसत्ता, यो चारवटा चिज बाहेक अरू सबै परिवर्तन गर्न पाइन्छ।
जनतामा निहित सार्वभौम सत्ता अरू परिवर्तनीय।
त्यसलाई नै टेकेर हामीले गरिरहेको। तपाईँले एउटा सम्झना म के भन्न चाहन्छु भने यहाँ हामी सांसदहरूलाई यहाँ प्रशिक्षण दिएको थियो। कसले भन्यो भने के चाहिँ कानुन जान्ने व्यक्तित्वहरू र सुभाष नेम्बाङजी अहिले हुनुहुन्न हामी बिच, उहाँले पनि दिनुभएको थियो, यही कुरो उठाएको थियो। यहाँ बसेर त्यो कुरा राजाको विषयमा अरू गणतन्त्र विरोधको कुरो उठाउनु पाउँछु भनेन भन्ने कुरा थियो, त्यो उहाँले भन्नुभएको छ है यो विषय उठ्न पाउँछ, उहाँले भन्नुभएको छ यो कुरा। हेर्नुहोस्, र संविधानले यो कुरो उठाउनु पाइन्छ।
अर्को कुरा, अर्को विषय, पूर्व राजालाई पक्राउ जस्तो विशेष गरेर प्रधानमन्त्रीले आज भन्नुभयो पूर्व राजाले पनि उन्मुक्ति पाउनुहुन्न भनेर उहाँले स्पष्ट रूपमा बोल्नुभयो।
हेर्नुहोस्,
अनि अरूहरूले चाहिँ अब छानबिनको दायरामा ल्याउनुपर्छ, उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, अहिलेका लागि उहाँ नागरिक हो, नागरिक सरह अरू नागरिकलाई जुन व्यवहार गरिन्छ उहाँलाई पनि त्यही गरिनुपर्छ। उहाँले तोकेको कमान्डर हो दुर्गा प्रसाई, दुर्गा प्रसाईको उक्साहटमा भिड त्यसरी अनियन्त्रित भयो, उक्साउने कमान्डर तोक्ने पछाडिबाट योजना बनाउने मान्छेलाई पक्राउ गरिनुपर्छ भनेर प्रतिपक्षीका मान्छेहरूले पनि भनिरहेका छन्, सत्ता पक्षकाले पनि भनिरहेका छन्। पक्राउ गर्ने नै अवस्था आयो, उहाँलाई नै अनुसन्धानको दायरामा ल्याउने अवस्था आयो भने तपाईँहरू के गर्नुहुन्छ?
मैले पहिला हाम्रो पार्टीले अझ अध्यक्षले पनि भनिसकेको छ, हाम्रो प्रेस विज्ञप्ति हामीले भनिसकेको छ कि न्यायिक जाँच होस्। त्यो जाँचमा को पास हुन्छ को फेल हुन्छ त्यो भनेर बाँकी नै छ। अझ त्यो न्यायिक जाँचको साथसाथै के अरे मानव अधिकारवादी, मानव अधिकार आयोग जो चाहिँ यहाँ काठमाडौँको अन्तर्राष्ट्रिय पनि हेर्नु पर्यो, कसको गल्ती छ, कसले के गरेको छ भने त्यो प्रश्न बुझिहाल्छ नि। त्यसमा कारवाही गरेर जो पनि पढ्न सक्छ। जहाँसम्म राजाको कुरा चाहिँ के भने त्यो राजाको मलाई त के भने म धेरै वर्ष यो चाहिँ नि भनौँ न अब यो राजनीति झन्डै 50 वर्ष भयो राजनीति गरेर,
हो, पूर्व गृहमन्त्री नै हो तपाईँ।
कसैले यसरी चाहिँ राजाले यसो गर्यो उसो कसरी नाम बेच्यो होला आफू उसमा आउनलाई। हेर्नुहोस्, अब राजाको अलिक माथि चढ्नु छ भने सबै नाम बेच्ने, यहाँ फोटो किन्ने हाम्रो नेपालमा छोरी चलन पनि छ।
हो,
अब त्यसो सन्दर्भमा लियो होला हेर्नु। तर राजाले यस्तो कुरा गर भनेर चाहिँ मैले बुझेको राजा है, जुन जसले आफ्नो आफ्नो कुरोलाई अर्को कुरो व्याख्या गर्ने चलन छ यहाँ नेपालमा, अर्कोको चाहिँ बर्खाइ गर्ने नेपालमा चाहिँ चलन छ।
भनेको दुर्गा प्रसाईलाई कमान्डर उहाँले तोक्नुभयो भन्ने कुरा तपाईँलाई लाग्दैन विश्वास?
तर मलाई विश्वास लाग्दैन है। उहाँको आनी बानी तपाईँले दियो, उहाँको पहिलाको छ नि, पहिलाको चाहिँ नि तपाईँले विचार गर्नुहोस्, उहाँको चाहिँ एक्टिभिटिज है, हजुर होइन, एक्टिभिटिज उहाँको एक्टिभिटिजबाटै थाहा हुन्छ उहाँले के बोल्नुहुन्छ, कहिले बोल्नु, त्यही उहाँले भने हो नि त।
उहाँ फेरि 2 घन्टा म राजासँग बसेर आएँ, मलाई कमान्डर तोक्नुभयो भनेर निस्किनु भयो बाहिर।
यो राप्रपाले राजा ल्याउने हो र यो त ठगी खाने भाँडो बनाउने उहाँले भन्नुभयो।
हो,
र यो झन् यही महिनाभित्र उहाँले अरू के भने राप्रपा भनेको चाहिँ एमालेको चाहिँ नि भाटी सङ्गठन पनि उहाँले भन्नुभयो। हेर्नुहोस् त, त्यो त उहाँको कुरामा तपाईँले हामी एमाले भाटी सङ्गठन हो त तपाईँले भन्नुहोस् त। हेर्नुहोस्, हामी अब उहाँले हामी यही कुरा हामी यही त्यस कारणले त्यो कुरा त्यो मलाई विश्वासै लाग्दैन, त्यो विश्वासै लाग्दैन।
त्यो कुरा भन्दा पनि पछाडिबाट, पर्दा पछाडिबाट योजना बनाउने मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह हो।
किनभने मैले राजालाई चिनेको छु, राजासँग मैले सहकार्य गरेको छु, सबै मैले बुझाएको राजाले यो काम गर्दैन।
यही तर पक्राउ गरियो भने, पक्राउ पुर्जी जारी भयो भने त्यो अवस्थामा तपाईँहरूको के हुन्छ पोजिसन,
हेर्नुहोस् त, तर होइन त्यो पक्राउ पुर्जी होइन, पक्राउ पुर्जी भयो भने पनि गरेर देखाउन सरकारले, त्यसपछि के स्थिति आउँछ भने बुझ्नुहुन्छ नि उहाँहरूले।
के स्थिति आउँछ यदि मान्यो पक्राउ गरियो,
अहिलेको होइन पक्राउ गऱ्यो भने त्यसको चाहिँ प्रतिकार हुन्छ, प्रतिकार गर्छ नि।
प्रतिकार गर्नुहुन्छ,
अब यो हामीले नागरिक समाजले प्रतिकार गर्छ, हामी जस्तो दलमा भएको बेला हामी प्रतिकार गर्छौँ। त्यसो दुईमा चाहिँ होइन, नेतृत्व होइन, नेपाली नागरिकले गर्छ, उहाँले आफू मात्रै सम्झिरहेछ नि, त्यो होइन।
त्यसपछि तपाईँहरू नेतृत्व गर्नुहुन्छ?
अहिलेको स्थिति उहाँको जस्तो छैन, हेर्नुहोस्, उहाँले सोचे जस्तो स्थिति छैन। त्यस कारणले गर्दाखेरि यो कुरामा पहिले गरेर हेर्नु, त्यसपछि के हुन्छ देखिहाल्छ नि कुरा।
होइन, यहाँबाट चाहिँ तपाईँहरूले हात झिक्नुभयो, त्यसै गरी यदि त्यो परिस्थिति आयो भने तीन कुनेमा भएको घटनाबाट त हाम्रो केही संलग्नता छैन, कोही छैन, केही छैन, हाम्रो नाता पाता केही छैन, पर पर सम्बन्ध छैन भन्नुभयो नि त।
कहाँ होइन होइन होइन, हाम्रो यो कुरा नैतिक समर्थन छ, त्यसमा दुईमा चाहिँ जसले गर्छ तपाईँले भोलि
काङ्ग्रेस महामन्त्रीले आज संसदमा उदाहरणै दिनुभयो, बीपी कोइरालाले भन्नुभयो कि यसमा मेरो प्रत्यक्ष संलग्नता छैन, तर मेरो नेतृत्वमा भएको कारणले म त्यसको नैतिक जिम्मेवारी लिन्छु भने, तर तपाईँहरू भाग्नुभयो जिम्मेवारीबाट भन्ने उहाँको आरोप
मैले होइन कहाँ राजाको त्यो होइन, हामी कहाँ भाग्छौँ? हामी के त्यो भाग्ने मान्छे नै होइन। त्यसमा बुद्धिमान तामाङ झन् भाग्दै भाग्दैन, जे पर्छ बिगडिन्छ, हेर्नुहोस् कुरै छैन। त्यस कारणले गर्दा यो के अरे तथ्यहीन कुरा गरेर हुँदैन, राजाबाट त्यस्तो कुरो हुँदै हुँदैन। मैले बुझेको राजाबाट त्यस्तो हुँदैन, म गर्नु भएन त्यो।
उहाँले गर्नु भएन, उहाँको त्यस्तो निर्देश।
अब आफू चाहिँ राजाको नाम त राजा चलिरहेको चाहिँ राजाको चाहिँ अहिले माथि बढिरहेको बेलामा चाहिँ अनि चाहिँ म हुँ भन्ने चाहिँ नि भन्छ नि यस्तो कुरा। हेर्नुहोस् भन्यो होला, त्यो चाहिँ लाग्छ
तर यो आन्दोलनले राजावादीहरूको एक किसिमले माहौल बनिराखेको अवस्थामा ढुट्टो माटो पार्यो भन्ने चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त लाग्दैन, म त लाग्दैन, यो कुरा म विश्वासै गर्दैन। हेर्नुहोस् तपाईँले एउटा कुरा विचार गर्नुहोस् न, 62 63तिर 64तिर भनौँ न गाउँतिर राजाको नाम लियो कि जिब्रो थुत्ने अवस्था थियो त। अब त बिस्तारै जान्छ नि, त बुझ्छ नि सबै। तपाईँले जे कुरा अहिले गफ लगायो भने सत्य तथ्य त पाउँछ नि। त्यस कारणले सत्य तथ्य ल्याउनुपर्छ। तिनी कुनै घटनाको विषयमा न्यायिक आयोग गठन गर्नुपर्छ, अन्तर्राष्ट्रिय र राष्ट्रिय चाहिँ के अरे मानव अधिकार आयोगले छानबिन गर्नुपर्छ र तपाईँहरू जस्तो पत्रकारले पनि अनुसन्धान गर्नुपर्छ। यो त्यसमा कसैले दोष थोपारेर हुँदैन। यो कसले गर्यो भन्ने कुरा तपाईँले नेपालको इतिहासमा तपाईँले एउटा कुरा म अहिले पनि तपाईँलाई भनिदिन्छु, कार्यक्रम सुरु भएको छ मञ्चमै चाहिँ नि टियर ग्यास हान्यो, मैले सुने अनुसार मञ्चमै टियर ग्यास हान्यो।
यो त फेरि एडिटिङको कमाल नै हुन्छ, कहाँनिर के भयो अहिले त
अर्को कुरा के भने अनि त्यहाँ चाहिँ कार्यक्रम सुरु हुन्छ, त्यो टावरबाट चाहिँ नि त्यो घरको तलबाट चाहिँ नि टियर ग्यास हान्यो। हेर्नुहोस् यो कार्यक्रम गर्ने यहाँ छ, त्यो बिचमा सडक छ, त्यसपछि त्यहाँ गएर घर कसैले हाल्छ? कोही मूर्ख मान्छे हुन्छ त्यसै घरमा हाल्नु जाने? त्यस कारण त्यो कुरा त मैले भन्नुभन्दा पनि त्यहाँको चाहिँ छिमेकीले भनिसकेको छ तपाईँको उसमा आज हिजोको जस्तो ढाँटेर झुर पोलेर हुने कुरा नै अहिले त आइहाल्छ नि, सबको आउँछ।
हुँदैन, सब थोक आउँछ अहिले।
त्यस कारण तपाईँहरूले पनि अनुसन्धान गर्नुहोस्, यसमा सत्तापक्षको ठुलो जिम्मेवारी सत्तापक्षले बेहोर्नुपर्छ। सत्तापक्षको चाहिँ यो गल्ती छ, किन उनीहरूले उचाल्यो। अब त्यो भिडलाई त उचाल्न थालेपछि गर्छ, त्यो उपद्रव गर्छ, हेर्नुहोस् त्यो कसै कन्ट्रोल हुँदैन हेर्नु त्यो। त्यस कारणले गर्दाखेरि मेरो भन्नु खोजेको यो जुन किसिमको प्रभाव गर्ने काम के हो सत्तापक्षबाटै भयो जस्तो मलाई लाग्छ, मलाई लाग्ने कुरा मात्रै लाग्छ।
हस्, ठिक छ, हस्, धन्यवाद हस्।
धन्यवाद।